बिहे गरौँ न भन।
के यो माया हो सोल्टी?
ओह्राली झर्ने हो कुन बाटो? जन्ती जतिकै फर्किँदैछौँ है साथीहरू। अब चाहिँ बसी बसी। लु, धेरै पछि सेल्फी स्टिकबाट खिचेँ आज। अल्छीहरू शुद्ध छ। कम्ता जागिरली छौँ हामी फेरि। लु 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 लु, छिटो छिटो छिटो, ब्याट्री सकिन्छ अहिले कान्छी सानीको फेरि।
नाना, म भ्लगमा आउँछु है।
हाँ?
म भ्लगमा आउँछु।
ब्याट्री साच्नु पर्ने छ।
फोटो खिचौँ न छिटो, मेरो मेरो त ब्याट्री सिद्धिसक्यो मेरो पनि।
उठ उठ कान्छा उठ। तपाईँको त लु छिटो, ब्याट्री यहाँ हुँदाखेरि चम्किनुपर्छ। चस्मा पनि ल्याएको रहेछ।
भाउजूको चस्मा चाहिँ छोडिराखेको छ, त्यो ल्याउनु भने।
अन्त त्यो बोक्नु भयो कि?
उसो खोल मात्रै बोकिँदो रहेछ, चस्मा चाहिँ तल छोडेर।
आयो, भाउजूको चस्माले कम्ता भाइरल भएको थियौँ हामीहरू क्या।
अझ झन् त्यो राइडर्समा लगाएको त्यो फोटो सोटो खतरा देखेको छ चस्माहरू।
यस, अरू पनि गफ लगाऊ।
अरू केही भनौँ कि?
ओह, फोटो सेसन। खोइ ए। दियो दियो दियो।
भिडियो बनाइद मेरो।
भलिबल खेल्न नजाने यो हो, यो अर्को पाखे।
बनाउनु थाल्यो क्या?
खेलेको अब सक्यो।
कति ब्याट्री छ चेक गर त।
36। आउँदैन यसलाई, मैले भनिसकेको छु।
खोइ ल्याऊ। हरू चाहिँ खेल्नुमा व्यस्त। यता हाम्रो साथी सानीहरू कता छिर्नुभयो?
सिन चेक गरिदिनु।
ए।
यहाँ मजा रहेछ।
अँ, यहाँ शीतल रहेछ यस्तो।
पनि आउँदो रहेछ।
हेरौँ न यहाँ फेरि हाम्रो पनि चिप्सहरू थियो त हौ, कहाँ खोइ? भुरा भुरीहरू चाहिँ परेर खोइ उत्साह चाहिँ। ए, योचोटि त ब्याट्री स्वाम नै भयो। बब्बाल। ओइ, चस्मासँगै गइन्छ है। यस्तो गर्मी छ नि फेरि, आमामामा। बिहान पो पुरा पानी परेर शीतल जस्तो। एउटा ग्रुप चाहिँ भर्खरै छिरेको छ, हामी चाहिँ फेरि फर्किनु आँट्यो है साथीहरू। ओफ। के भनेर लभ पर्नु भयो? लु, लभ स्टोरी, लभ स्टोरी सुनाउनु त।
प्रपोज गरेको होस् होइन उसले, न तिमीलाई मन म तिमीलाई मन पराउँछु भनेको होस्, अचम्मैमा लभ परेर पनि छक्कै पर्नु।
टुरु लभ। बिहे नानी भइसक्यो।
अहिलेसम्म त्यो हुन्छ नि त्यो प्रपोज।
घन्टी पो रहेछ यहाँ त।
खै।
ऊ।
मेरो बुढाले प्रपोज
टुरु लभ।
लाइफमा प्रपोजै नगरे लभ।
लु बसौँ है।
मलाई थाहै छैन कसरी।
बिहे गर्ने बेला चाहिँ कसरी फकाउनु भयो हाम्रो दाजुले?
अब
कसले सुरुमा भाउजू मेसेज गरेको?
आयो, ल है, लभ स्टोरी सुनौँ है गाइजहरू।
होइन। फ्रेन्ड रहेछ होइन आन्टी? आउन सबैजना सुन्नु न हौ।
लभ स्टोरी चाहिँ सुन्नु मन लाग्छ।
पछाडि होइन, अनि यो त शेखर सोल्टी पो त फ्रेन्ड रिक्वेस्ट पठा नपठा भन्नु होइन, उसले आफै पठाइदियो बन्देले होइन।
भाउजू, ए चुप लाग्न।
डिस्टर्ब नगर होइन, डिस्टर्ब नगर।
उसले आफै पठाइदियो होइन उसले। अनि त्यहाँबाट त मेसेज गर्यो, मेसेज गर्यो क्या, अनि बन्देले पठाइदियो। अनि मेसेज गर्यो, अनि मेसेज गरेपछि फेरि त्यो पनि उसले कहाँ मेसेज गरेको रहेछ त, अनिलले गरेको रहेछ उसको आइडीबाट। ऊ पनि नबोल्ने खालको रहेछ नि त मान्छे त्यसरी। अनि गऱ्यो अनेक अनि बोलो बोलो होइन, जिस्को जिस्को मसँग असोल्टीसँग त सोल्टी म पनि अनि मैले चाहिँ कति जिस्के जिस्के आइने होइन, त्यतिखेर उयो मरेको थियो हौ।
यस। छिस।
विमलाको आमा हौ।
अघिको जस्तो चाहिँ भएन रहेछ अघि त।
अनि हल्लिएको थियो नि त अघि त, आमामा कति घन्टा हल्लिएर आएको थियो।
उसको बिमली हौ चिजा।
मसला उब्रेछ है।
उसको को मरेको? आमा मरेको।
इन्ट्रेस्टिङ लिएको हेरौँ त यहाँ।
अँ, त्यतिखेर अनि
इन्ट्रेस्टिङ गरी सुनेको।
जिस्के जिस्के बोल्यो होइन, अनि मैले चाहिँ के यो माया हो सोल्टी भने क्या।
हाय हाय।
के मेसेज बोल्यौँ बोल्यौँ होइन, कलमा चाहिँ बोलेन हौ।
के भनेर चाहिँ त्यसो भनेको?
बोल्दा बोल्दा अब कति बेरसम्म बोल्यौँ क्या, लामो समयसम्म।
भनेपछि सोल्टी सोल्टिनी पर्नु भयो हुँदै थियो सुरुमा।
अँ, लामो समय सोल्टी सोल्टी नै बोलेको नि त लामो समय।
इस्माइल
सिकिराम है भुराभुरी हो, खोइ कता गयो भुरा एउटा?
अनि मैले लामो समयसम्म बोलेँ।
I love you कसले नभनेको?
ओहो, I love you त नभनी अहिलेसम्म।
कतिखेर भन्छ भनेर।
आयो, यतिको चाहिँ हुनु पर्यो है।
अनि मैले सोल्टी के यो माया हो भनेको।
मन परेको।
अनि उसले पनि त्यतिकै त्यतिकै बोल्यो होइन।
बहिनी आउनु।
अनि यति त्यतिकै भयो। अनि भोलिपल्ट पनि फेरि मेसेज गर्यो, फेरि बोल्यौँ, अनि फेरि बोल्यौँ।
अब हाम्रो लभ स्टोरीमा कहिले नभए पनि सुन्नु मात्रै।
लभ त कति वर्ष कति महिना पछि मात्रै Love
Focus in your career. Girlfriend is temporary.
आमा अँ, ल ल ल, फेरि यहाँ एकचोटि छिटो बिहे गरेको थाहा पाएछु भने चाहिँ म
गर्लफ्रेन्ड टेम्पोररी हुन्थ्यो भने म कसरी पर्मानेन्ट भएँ?
एकै ठाउँ आइहाल्यो
टेम्पोरेरी चाहिँ नभन है।
Focus in your career.
र त नि
आँखा कस्तो पोल्न थाल्यो
कुटाइ भेट्ला पनि यहाँ पाँचजना छौँ नि केटीहरू।
ऐको 100 रुपियाँको यो
खाना खाना।
मलाई
लपै नपरी के भयो नानी पनि भयो,
अब दाँतै झनै झर।
सकेको त जलजलालाई
बुढाले I love you भनेको छैन।
ऊ हाई।
1 2 3 4 एक गिलास त 5वटा त नानी
अनि कसरी लभ परेको?
पाँचवटा त लिएको।
I love you, I love you केही नभन्नु।
I love you नभनी ल परेको, साँच्ची भनेको I love you न।
अनि कसले बिहे गरौँ भनेको सुरुमा?
खाने खाने
शेखरलाई नि किराँत चोकमा थिएँ। आमामा, मलाई त बिहे गरौँ भन्छ।
कहाँबाट लिएको?
हँ?
कहाँबाट लिएको?
साथी त नि।
यो माथि नै उयो किराँतबाट,
होइन नि, रन्जित अन्जीहरू कहाँ तल ओसार चोकबाट
यहीँबाट कसले के भनेर
थाप्दैछ।
होइन यहाँ हामी
ए
गफ सफ भन्नु।
तपाईँ खाने?
मलाई नदिने।
भन्न।
तँलाई किन जानु पर्ला?
बिहे गरौँ भन अरे त नि भनेको थिएँ।
के हो, प्लानमा छौ कि के हो भाइ?
भएपछि त जानु पऱ्यो नि अनि।
अब पछि शिखर दादा आएपछि सोध्ने राख्नु।
अनि कतिखेर I love you भन्छ
I love you तेरो दाजुले भनेन, हेर अहिले पनि भन्दैन I love you. त्यही भएर त गीत उयो गरेर लाउँ कि क्या।
ए रुवा न हौ छिटो यहाँ लभ स्टोरी सुनेर।
रुनेवाला छैन हौ लभ स्टोरीमा।
ए थाहा पायो को खाने? ओइ
कमेडी मात्रै छ।
पुग्यो है म त। इस्माइल खान्छ होला।
ए साँच्ची, ओइ चिप्स किन लागेको?
अनि खाऊ न अनि।
अनि छेप्काउँ न लु, छेप्काउँ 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 है छेप्काउँ।
किन लुकाउनु भयो परेलले पहिले? छेप्काम
लु के गर्ने, किन लुगाएको?
आइ लु तपाईँ फोटो खिच्नेमा चाहिँ किन आएको?
लु है छेप्काउँ त छेप्काउँ।
छेपकाम त
अघि आएकै थिएन ल।
होइन हौ, कसले चाहिँ उयो छेप्काउँ उयो भनेको?
ऊ इस्माइल बयाङ्गेले आउनु, तपाईँ आउनु।
ओ आउनु ल।
म हेरेको
ला हौ, कपिराइट पो आउँछ। चाहिँ लुकेर बसेको रहेछ नि त, अहिले पो याद आयो त।
लु इस्माइल र जलजलाको यो चाहिँ
लु
आर्याउने सेवारो खावे। मेरो भक्त भ्लग त इन पनि छैन, अन पनि छैन, के पनि अन्धकार गएको पनि छैन, खाएको पनि छैन। अलिकति गरेर बिट मारिदेऊ त, हो यहाँ खिचेर बिट मारिदेऊ त।
खाएको त छ त, मैले अघि मजाले खिचेको छु त।
अब हामी जानु आँटेको भयो। म त यस्तै हो, कता गएको पनि छैन, बिचको हाल्दिनँ।
छिटो मिठो छोटो मिठो।
एकचोटि गर्दैनौ।
के गर्नु
अब चाहिँ यो यति खाएर चाहिँ फेरि
अब हामी सब जाने।
बोल्नु त पर्दैन।
ओह्राली झर्ने हो। कुन बाटो जाने अरे हामी?
नबोली चाहिँ कसरी बुझ्छ मान्छेले चाहिँ?
कुन बाटो जाने? अघि आएकै बाटो हो कि अर्को?
अनि
ए त्यसो
अब खाइसक्यो नि, खोज्दै जानुपर्छ।
बल्लाइहाल्यो, लड्दै बस्दै
साथीहरू अब चाहिँ हामी सबै खाइसक्यौँ।
माउलो छिरेर जाने नि त उताबाट भने चाहिँ।
यो हाम्रो अन्तिम चरण कोक खाएर। ओइ सङ्गिनी किन हाँसेको त?
ए पुऱ्याइराख्छ नि इस्माइलले हामीलाई।
हाँसेको अरे यसलाई सबै।
टर्चीले हाँस्छ ज्यादा।
आउला नि मुखी।
हामी चाहिँ यति हो हाम्रो ग्रुप 9 जना साथीहरू। अब हामी जाने सक्यो। अब हाम्रो चाहिँ टाइम 2:10 भयो साथीहरू।
टाटा बाई बाई।
अब यो ठाउँमा पहिले पनि आएको धेरै वर्ष भयो।
भुँडी चिसो भयो।
जस्तै अब म शेखर ऊ त ऊ
अब चाहिँ हामी जाने।
ऊ थाल्यो है फेरि उता।
भाउजू अब अन्जा बिहे गरौँ न भन, बिहे गरौँ न बेबी भन्नु कि
लु है बेबी।
तेरो दाजुले,
के
अब प्रपोजै गरेको छैन भने चाहिँ बेबी कताबाट?
तेरो दाजुलाई नि जान बेबी त्यो भन्ने त त्यस्तो त तेरो दाजु छैन त।
के भन्नु?
के भन्यो?
अनि त्यही
त्यो उयो जस्तो त त्यो के भन्छ त्यो छप्री टाइपको त तिम्रो दाजु बोल्दैन।
ओइ ओइ
मलाई मन पनि पर्दैन त्यो जान बेबी जानु सोना।
मेरा बेबी नै थाहा नथाया भन्दै।
बेबी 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 भनेर
दाजु भाउजूको लभ स्टोरी सुनेर हाँसेको मयाङ्क हेर्नु है।
अनि पिटी पिटी गरौँ हो त्यस्तो त हुँदैन हाम्रो त।
ए पिटी पिटी गरौँ।
ए
खाना खाइयो मा।
पिटी पिटी बेबी खाऊ।
भुँडी चिसो भयो गाइज।
हाम्रो बेला भए चाहिँ त्यसै त्यस्तै टाइपले गर्छ है कुनै बेला।
साइड
त्यसो है साथीहरू, अब हामी चाहिँ जाने। यो भिडियो चाहिँ यति नै। हामी चाहिँ अब यहीँबाट हामी
तेरो
झन्डै निस्किगयो।
चाहिँ बिदावारी गर्ने साथीहरू। अब चाहिँ घरतिर गएको चाहिँ
त्यहाँबाट त यो
भ खाऊ उयो।
नखिचेँ म।
जेनेरेसनको भर पनि त्यस्तो छैन।
आफ्नो आफ्नो स्वभाव।
त्यो ओखरे ए
ओखरे
ओखरे
के बेबी जान सानो भन्छ भन्नु भएन, लाज मर्दो।
ओखरे पोखरे
को हो? होइन मैले त्यो त ठिक हो कि, तर केही यस्तो फोटो सोटो।
गरेको सम्झे। तपाईँ शमशेर होइन?
सोझो प्रो म्याक्स।
बुढाबुढीको एउटा फोटो छैन हौ सँगैको। बुढाबुढीको सँगैको फोटो छैन हौ अचम्म।
अब खिच्नु नानीसँग तिनजना।
त्यत्रो वर्ष अब बिहे गरेर बस्यो, घुम्नु गयो नि, छैन बुढाबुढीको एउटा फोटो छैन। त्यही एआईबाट जोडी मागो भनेको।
एआई।
च्याट जिपिटी जोड्दै त।
जोडिदिनु न प्लिज।
रोमान्टिक तरिकाको फोटो बनाइदेऊ भनेर।
तपाईँको
के भएर हाँसिरहेछ?
अब म मान्छेको मुख भएपछि
यति भए म अब घर गइसक्नु, बनाउँदिनँ भिडियो। भरे घरमा चार्ज गरेर हेर।
कस्तो मिठो छ यार कुरकुरे।
नाच्न पर है नानाले मधुमलाबाट बोकेर।
के को नाच पार्छ हौ अहिले त्यहाँ बाटोमा खाँदै जान्छ।
एउटा
खाँदै जानुपर्छ अहिले।
हामी चाहिँ ओभर भएर चटपटे।
प्याकिङ भइसक्यो साथीहरू, गुन्द्री उठिसक्यो। आऊ है फुच्चे हो। घाइरक चाहिँ कहाँ पुग्यो? ए म त खाँदिनँ। केरा खाने भारी हुन्छ, लु खाएर हिँडौँ त।
म त खान सक्दिनँ है।
ऊ सोल्टी खानुहुन्छ होला, ऊ उत्साह खान्छ होला, सानी बाढी खाने।
भित्रैबाट साह्रो परेर आयो।
निस्किजान्छ र।
भरे देखाउनु ल।
अर्को सानो छ, उयस्तैबाट चिप्लो। मन त पर्छ के।
ल है साथीहरू, फर्किँदा चाहिँ अर्कै बाटो जाने भनेर अघि चाहिँ भनेको थियौँ, तर फेरि यही अलिक सर्टकट रहेछ क्यार जस्तो लाग्यो हामीलाई पनि। सो अब चाहिँ यही बाटो जानेवाला भएको छौँ। अनि दिनले पनि साथ दिँदैछ है जे होस्।
त्यो भयो भने यस्तो बनिन्छ जिउ, त्यस्तो सजिलो। तर अलिकति खायो भने
त्यो साँच्चै लुकाउँदो रहेछ, मैले पनि एकचोटि लगाएको थिएँ।
यो छ नि, यस्तो बनाइदिन्छ।
मजा लागेको थियो, तर तर त्यो रड हुँदो रहेछ, दुखायो क्या
यस्तो लगाएर यस्तो स्लिम जामा लाउँदा नि घुम्नु जाँदा चाहिँ कतै जामा लगायो भने यस्तो बनाएको।
अहिले त्यो वान पिस त
म त पहिला त हुरी बतासले पनि आउँदा उडाइ लाने जस्तो थियो, अहिले त।
म त उच्चा झन् भुँडीमा त्यत्रो जन्माउने बेला र जन्माइसक्दा ऊ बहिनी जस्तो थिएँ। उच्चा झर्दा त नि यो भुँडी त पल्लो भित्ता 3 दिन त हिँड्नु नसकेको।
असारे चोकमा असारे चोकमा हुँदा पछि कृष्ण भएरै पनि म कति सानो लुती थिएँ, हावाले उडाइ लाने जस्तो।
कमजोर भएर।
पछि मोटाएपछि त जिउ त के भइगयो।
ठिकै छ, ठिकै छ।
लुङ्गै हुन्छ।
तिनीहरू आफै ल्याउँछ त।
म पनि तर मोटो चाहिँ हुन्छ होला, तर त्यस्तै अवस्था भएर लुकेको।
मजा पनि गरियो कतिखेर।
सो गाइस, अब चाहिँ माउल पुगेपछि मात्रै क्यामेरा अन गर्छु होला साथीहरू, ब्याट्री छैन मेरो पनि धेरै।
कसकोमा यो लगाइदिएको गुन्द्री?
अन्त त्यो पनि यति सानो पावरको। लु जन्ती जतिकै फर्किँदैछौँ है साथीहरू। अब चाहिँ के पो भेलाउनु थाल्यो, जडीबुटी भेलाउनु थाल्यो जस्तो साह्रै अलिक ल ठिकै। हामीसँगै आएको, हामीसँगै। लु ए आची फोटो पो रहेछ। सब्जी पनि भेटिहाल्यौँ है साथीहरू। ल है, ल है, तामा होला झिकेरी। ओइ चिप्लिनुहुन्छ है तल।
भात चाहिँ ममा कलिलो रहेछ।
बल गरौँ है, जोर लगाएको हैँसे। लु है।
तर माथि भाँचिन्छ होला।
फाइनली मिसन सक्सेस। अति तलको त नि खानु पनि मिल्छ के त। मिसन सक्सेसफुल साथीहरू। अझै होस् है, त्यस्तो त नछोड्नु है, छोड्नु, छिपेको त खाइँदैन। यिनीहरू छ, चिप्ली झर्नुहुन्छ है तल। हामी भर्खर घरले त भाँच्नु हुँदैन भन्छ, काट्नु हुँदैन भन्छ अरे भर्खर घरले।
हामी भर्खरकोहरूले अरे के कन्ने कि भर्खरको पोहरूले यो मसिनहरूले तामा भाँच्नु काट्नु हुँदैन भन्दो रहेछ के। अनि नभए त म पनि कुद्थेँ भन्दै यहीँ उकाएर पनि पो
ओइ अरू कहाँ छ?
ऊ
रहेछ अरू पनि उता पनि।
लडी झर्नुहुन्छ है। हो त्यहाँ ऊ
यो त देखेँ, यता पनि छ एउटा।
यो पनि छ,
त्यो त छिपिगएको।
माथिको त हुन्छ होला। लुगाको सत्यनाश भयो होला। टोक्ने भाजिदिने। कुन चाहिँले यो अस्ति यति ठुल्ठुलो काटेर फ्याँकिरहेछ।
चाम्लिङ्गे पो है, चाम्रो पो छ है।
चाम्लिङ्गेको पावर हेरौँ है।
चाम्लिङ्गे पो है, म
कलिलो रहेछ ए, हेर्दा पो ऊ रहेछ त। गुम्बहादुरको छोरी पो त। गुम्बहादुरको
गुम्बादुरको छोरी हो।
चिप्लिनुहुन्छ है।
सबैले भाँचेर छोडिरहेको छ अरूले।
अन्त अनि त्यो भुस त्यो त होइन कुहिरहेको छ।
ओइ तर चिला त यो पनि हुन्छ।
हो त्यो चाहिँ हुन्छ होला बरु।
यो
अँ अलिक माथि माथि भएको
तर चिला त
कपालमा अब दल्नु
अहिले के गर्नु?
उकाएर उकाएर बोक्नुपर्छ होला नि।
छिपिगएको रहेछ। यो चाहिँ अलिक छिपेको होला नि।
लु दुईवटा यहाँदेखि भात चक्कु
चक्कु यो त छिपेकै।
है हुन्छ हौ यतिको त होला।
त्यहाँ के
ए अलिक माथि भाग त, तर यिनीहरू पनि त्यस्तै नै रहेछ, तल्लो तल्लोको छानी खाने खालको।
कलिलै छ भित्र त नि।
ए अन्त भित्र चाहिँ कलिलो। आज हात सक्यो भने चाहिँ सक्यो है साथीहरू।
उत्साहले पानी बोकेको थियो। तामै हो यो।
तामै त होला नि, बाँसको तामा त हुन्छ।
अनि यो कस्तो छ?
को त अनि अस्ति दिदीले के भन्छ, म त मल्ली बाँसको पनि खाइदिन्छु भनेर।
होइन, अनि यो के खानु यसको चाहिँ?
ए कलिलो छ त, यस्तै त हुन्छ, यस्तै हुन्छ होइन तामा।
अनि बाहिरै चिल्लो हुनुपर्ने होइन?
त्यस्तै त्यस्तै होला।
अन्त हाम्रोतिर त तर ठुल्ठुलो हुन्छ, यता त मसिनो हुँदो रहेछ, बाँसै मसिनो खालको रहन्छ।
त्यो भाले बाँसै जस्तो होला।
यी चिल्लो निस्क्यो अब है, कलिलो यो छिपेको अलिक।
त्यो खाना गरौँ होला कि गरौँ?
को नि त नि उकिन्छ।
उकिँदैन त नि। छाइ
ल
भयो
के गर्ने, लाने? हेर्दा त राम्रो छ त, उकाइ निकाल्दा त।
अन्त नि
उकाइ निकाल्दा त राम्रो छ।
तिनीहरू त घरै।
लु सब्जी प्याकिङ
साथीहरू यस्तो पो सुविधा, सबै बोकेर हिँड्नुपर्छ।
अर्ग्यानिक सोची।
ल
लो भइगयो त अनि
एक दिनको तरकारी, एक दिनको तरकारी।
कमाइ तरकारी एक छाक।
सास आयो। उनीहरूको भइलायो र
र हरेले ठहरे भइयो साथीहरू। ब्याट्री पनि सकिसक्यो। फाइनली नुहाएर निस्किसक्नु भयो हाम्रो नाना पनि। अब चाहिँ झरिसक्यौँ है फेदीमा साथीहरू। ब्याट्री पनि 19 कि 18% भएको छ। दुई बहिनी उमाथि, सानीको चाहिँ खुट्टाले अलिक समस्या भएर गाह्रो हुँदैछ। अनि हामी चाहिँ यता छौँ। होइन ऊ कुकुरहरू पनि पुरा भैँसीले जतिकै हाड त्यो डुब्की खेल्दो रहेछ हौ गर्मीमा त। लौ म छक्कै परेँ अहिले हेरेको साथीहरू, खिच्नु चाहिँ पाइनँ कि छक्कै पर्दै ठिक्क भएँ। बब्बाल मतलब अचम्म क्या, पुरै पौडी खेलेको क्या यसले। यो अघि हामीसँगै गएको थियो, हामीसँगै आयो उयो पछाडिको हिँड्दैछ। भयो हौ न, कति आयु लामो नि यसको। आमामामा पिपल पो रहेछ यो त। ए, अहिले त मजाले झन् बनाइ पठाएको पो रहेछ। मन्दिर जस्तो बनाएको जस्तो झन् मन्दिरै रहेछ भित्र त साथीहरू। पहिला मम्मीसँग हिँड्दै आउँदाखेरि यहाँ बस्थ्यौँ आएर थकाइ मार्नु माउ लाउँदाखेरि साथीहरू। ल, अब चाहिँ पुग्न आँट्यौँ हामी चाहिँ लगभग तिल्केनी। अब एकछिन माउले घरमा चाहिँ थकाइ मारेर अनि जाने मधुमल्लातिर। छुट्टी गइँदैछ, हिँडाइ नै मिल्दै छैन, जेनेरेसन अनुसार ग्याप हुँदैछ। तिल्केनीको हेल्प पोस्ट रहेछ, हेल्प पोस्ट। फुच्चाफुच्चीहरू चाहिँ पर पुग्दैछ। ल, हाम्रो साथी पनि यहाँ आइपुग्नु भएको छ आज। कहाँको साथी हो यो? घर आइपुग्यो। सानीहरू चाहिँ कहाँ माथि नै होला। आऊ है मनिषा। ए, यहाँ त चेन्ज गर्नुभएको रहेछ त अझै प्लान्टहरू त, मनी प्लान्टहरू। आजको यात्रा हजुरलाई कस्तो लाग्यो, जनता जान्न चाहन्छ।
राम्रो, एकदमै राम्रो।
अनि अति राम्रो।
मजा पनि भयो, तर अलिकति खुट्टाको चाहिँ दौड एक्सर्साइज भएको छ।
एक्सर्साइज गर्नुलाई गएको ल।
तर त्यो चाहिँ होइन, एक दुई दिनपछि मात्रै निको हुन्छ ल त्यो, त्यस्तो सानोतिनो एक्सर्साइज।
भुइँमै बसौँ है। ए लु है, welcome home, welcome home है।
Welcome back to this.
ल, सबै फिजिएर अब।
बाहिर, उता बाहिर जा।
पत्याएको बाबु।
उनीहरूलाई पनि शीतल ताप्नु मन लाग्यो, बिचरा छोडिदिनु त्यत्रो माथि।
पानी तल गएर कसले
पत्याएको बाबु।
इस्माइल दादा फुर्तिलो, इस्माइल दादालाई यसो गर्नु। इस्माइल दादा, इस्माइल दादा, अब ए सुन्नु अरे।
बसौँ है।
उसले गरेको र अरू त हो नि मैले हो।
म जस्तै कान्छा र म चाहिँ उस्तै भएछु है।
अघि नै खन्ज्याङ खन्ज्याङ हिँड्दै थियो परैदेखि।
सानो कुदेको, सानो माथि पुगिसकेपछि।
सबै।
मऱ्यो यार साथीहरू।
हेरी, त्यो डाँडा पनि पुगेर झऱ्यो। भाउजू, भाउजू।
उफ्रेको खुट्टा पड्कियो।
होइन होला।
भाउजू र म खालि भन्थ्यो, त्यो डाँडामा उडी जानु पाएँ त, गर्मी हुँदा लाइन जाँदाखेरि।
शीतल त हुने त होइन नि त्यहाँ पनि। खोइ यता सोल्टी, लोकल सोल्टी छैन।
पानी भयो नि।
होस् होस्, हुन्छ।
भाउजूको ठाला गयो मम्मी।
अनि उयो त दिइरहेको छ त नेट।
हो त, हो त।
खोइ तपाईँको के स्क्यान गरौँ त?
यसो गर्नेहरूको हालत चाहिँ यस्तो छ, आया र आथा। उफ, अब हामी चाहिँ अमिलो टिपेर टाप हान्ने हो। आऊ मनिषा। हाम्रो भाउजूको फुलबारी यता चाहिँ। लु है, सोल्टी लाग्यो है, लोकल सोल्टी। अब चाहिँ भाउजूको घरदेखि मूल घरतिर लाग्यौँ साथीहरू। 15% मात्रै छ मेरो ब्याट्री चाहिँ, र पनि हार चाहिँ खाएको छुइनँ। चाहिँ अमिलो टिपेर लाने दाउ गरेको क्या मैले साथीहरू। केरा त छिपेकै रहेन रहेछ, साह्रो यहाँ फल्छ, खेरो जान्छ क्या, अनि त्यही भएर छ भने चाहिँ लगेर जाउँ भनेको त छैन रहेछ। ल, मैले चाहिँ प्लास्टिक यहीँदेखि रेडी, यतिको चाहिँ हुनु पऱ्यो क्या साथीहरू। यहाँ छ अमिलोको बोट चाहिँ, तर अलिक बिग्रेको रहेछ, तर पनि केही छैन। I will find some राम्रा राम्रावाला अमिला। यहीँदेखि टिप्नु थालेँ है। अब छिटो मिठो गरी छिर्ने हो यहाँ भन्दा त तल अलिक राम्रो छ होला। यहाँ आधी टिपौँ गाइजहरू। नागिनले फेरि यस्तो गऱ्यो भने चाहिँ सक्यो।
थु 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 गर्दै।
थु थु थु। बुढो भएर हो कि? म त थालेँ, थालेँ।
चिल्लो चिल्लो चिल्लोको चाहिँ रस हुन्छ होला योमा।
अन्त चिल्लो।
अहिले खाना कति पकाएको?
कम्ता मिठो छैन हौ।
ल, मयाङ पनि छ, म पकाउँछु नि त फेरि। ल ल ल, मयाङ्गे पनि छ, म पकाउँछु।
यो चाहिँ अलिक राम्रो जस्तो छ।
दाजु काट्नु गएको छ, बाइकदेखि त हुँदैन भन्दैछ।
होइन, ऊ प्रेम दाजुको यहाँ साइडलाई भनेको त यहाँ
ए, अनि दाजुले पनि फोन गर्दैछ त त्यहाँका।
भुइँ पनि हेर है, लडी पस्छ।
हुन्छ हुन्छ।
यहाँ चाहिँ एउटा राम्रो ए पाक्दाखेरि त झन् बब्बाल हुन्छ यार साथीहरू यिनीहरू।
गुलियो गुलियो।
गुलियो गुलियो अमिलो। बाढी लानुपर्छ। माथितिर चाहिँ कति ठुल्ठुलो रहेछ अझै। कोपाले आमै नि लिची कति बजी रोपेको हेर न।
हो रहेछ।
रोपाइ होला।
मल एकै पटक।
यो बोटमा चाहिँ राम्रो छ अलिक।
बोटै अलिक भर्को जस्तो छ नि। चिल्लो चिल्लो देखिँदैछ, तर हात घोच्छ है यहाँ।
चढ्छ है गाइस। झर्दो पनि रहेछ।
चिल्लो चिल्लोको चाहिँ रस आउँछ जस्तो छ है।
यो चाहिँ राम्रो हुँदो रहेछ अस्ति। यता नै छानी लगेको थिएँ मैले।
लडिन्छ है यहाँ।
हार मान्नेका नै। होटाङ देखिँदैछ?
ऊ त्यहाँ पनि देखिँदैछ, तर त्यो चिल्लो हो कि खस्रो है? ऊ त्यो अलिक ठुलो कि, तर बा त्यो त खस्रो पो है।
ए, यो।
अँ।
जस्तै भए पनि अलिअलि अमिलो भयो भने त हुन्छ पो।
तर
झर्दो पनि रहेछ।
अब त बुढो उयो बोट भएर होला पनि नि।
फेरि घर छेउमै छ, छोरेङहरूले पनि भए भेट्दैछ घरिघरि।
होला।
औ! ए, भेलाको भेलाकै छु यहाँ।
ल, हामी बोटमा छाना
छान्नु त छान्दैछु, मेरो लागि राम्रै, झन् नराम्रो पर्दैछ कि। छाने भनेको हामी नै हो क्या, त्यही भएर।
अँ, यहाँ।
नभए खाँदैन नि यहाँ पनि।
अँ। दह्रो थाम्छ नि यो, फेरि बिग्रिँदैन?
राम्रो भने चाहिँ फेरि अलिक नअमिलो, तर अलिक झोल नआए पनि अमिलो त हुँदो रहेछ हुनु त।
बोक्रैसँग पो म त खाइदिन्छु। अनि
हाम्रो बोजूले त फेरि घोटेर कागती जस्तो ओलाएर बिग्रिन्छ।
ए। कति हप्ता पुग्छ?
लगाइराख्नुपर्छ न, बाहिर लडाइराख्नुपर्छ। आका गयो हो, लगभग भयो होला नि।
अब त पुग्छ पनि। यसको फल लगाइ चाहिँ नि, बाफ्रे।
फल्नु नजान्ने हो।
ल।
ह्याप्पी ह्याप्पी यति भए साथीहरू। यस्तो गरेर हिँड्ने लुज्छौँ। दिदी, नमस्ते।
भिडियो होला
म त आउँदा आउँदै अनि
हुन्छ।
आउँदा आउँदै भेला पार्दै आउँदैछु।
कोपा नमस्ते। आउनु नानी।
ए, हुन्छ।
भिडियोमा पनि लचेत्रै निस्किन्छ।
रोके ल।
उहाँ हेर न, दिदीलाई ल्याइदिएको दिदी।
भाँच छानी भाँच्ने, दुईजना उक्काउने।
काट्ने चाहिँ लिएर जानु पर्छ।
अँ रहेछ। प्याज काट्नेहरू त बिर्सी पठाएर त्यत्तिकै माथि खुकुरी मागेर खुकुरीले काटेर चटपटे बनाए।
सबैले छोडिराख्नु। तिन बहिनीले हामी उ गरेको पो त। छोडिराख सबैले अनि। त्यही उकालो कि कुन पुग्यो नि हामीले।
अँ, एउटा ऊ सुलसुले बाटो थियो हौ। पुग्नु आँटेको बेला।
बस न जलजल।
को नि आधी मतलब छिपेको भन्दा भाँची पनि पठाइदिएँ।
नानालाई यहाँ मुढा देऊ न।
हुन्छ ऊ त्यहाँ।
ल ल जाओस् ऊ।
लु सबैजना फेरि भेट भयौँ है एकचोटि।
दिदीले कसरी घुमाएर हाल्नुभयो नि।
एक जग
ब्याङ्कमा साइनै फेरि।
बाङ।
के छ राखिदिएको?
ए ल दिएको। ए ल ल
हिँडिहाल्नुको म।
कहाँ वार्डमा जानुपर्ने फेरि? ए
कहाँ म सपना? ए कान्छी बसी बसी ल ल्याइदिनु।
बसी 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 बसी।
आया हो। अब भान्जीहरूलाई चाहिँ के त अनि? अब खोइ अगाडि ल्याएको कि होला हतारमा भन्नु मिठो आएर आएको अघि।
आज चाहिँ हामी खाएर खाएर अन्त हिँडेको। अब ऊ के पो अटो चाहिँ आइपुग्यो त छिट्टो सुइनी पो अह नखाने ए कि तिमी खाने? ए
ला सोध्दैछ बिचरा।
अब सोधेपछि के गर्नु?
अनि होइन नि।
ऊ सन्तोषीबाट एउटा ल्याइदिनु न त म।
लु तामा काट्नुतिर अब आसानी छ। अथवा के मछेड
नानी तिमी नुहाउँदै गर न, दिदीहरूकोमा सजिलो छ जाउ त।
टाङ्ने
ए यहाँ ऊ मम्मीले दिनुहुन्छ। अन्त नि यहाँ मम्मीले दिन्छ।
म यहाँ दिन्छु।
अटोको भाडा भन्नुभएको?
पेरेमले त 100 रुपियाँ गोटै लान्छ।
आसी हामी दिन्छौँ त अनि।
म दिन्छु।
अन्त भरे तल
ऊ के पो कसरी गोटा लाएको अहिले त बढेको छ भन्दै अघि त हामीलाई।
घटेको छ भन्दैछ दिदीले त अनि।
ए हो र?
भरे
ए
अहिले त सोमबार ऊ पेरेम मामाहरूले त 100मै लान्छ।
300 जति दिन्छु।
अन्त यहाँदेखि त
सोध्यो भने त निकै कस्ट छ।
होइन पहिला
होइन 100 रुपियाँ भन्नुपर्छ सुरु।
अन्त भनौँ न के हो हामी भक्तै के अखडो नपढ 150ले त लान्छ।
भन्नु नि, भनिहेर्नु नि दुईजना।
त्यति पनि लगेन भने पेरेम दाजुहरू उतोहरूलाई बोलाउनुपर्छ। अघि त ऊहरूले लिएको रहेछ नि त, उसले भक्रे कि
ऊ तल्लो खै कहाँ अरे? अँ त्यहाँ तल
भक्रेले?
अँ उसले लान्छ, उसले पनि 100 रुपियाँ गोटै लान्छ।
त्यो पनि त त्यो पनि लियो अब भक्ते
छिन।
होइन बोलाएर 300मा लास्टमा 300 पनि लगेन भने लुजा घर
बोलाएर
जेसुकै गर जेसुकै गर।
फेरि टाढो
ऊ जाँदैछ।
पनि जाने भने चाहिँ अघि गयो होला तिनीहरू।
कोसेली सोसेली भेला पारेर अब लाग्यो साथीहरू। फोनको ब्याट्री 8% भइसक्यो। अब चाहिँ लगभग यतिकै टुङ्ग्याउँछु होला म भ्लग।
अब जाँदा त रात परिजान्छ पर।
त्यही त।
हाम्रो कसैले
कोसेली ए ऊ कोकुले यहाँ पर्खिनु हुँदैछ, ढोक्नु हुँदैछ।
गाडी पर्खिने को को
ल कसरी नि
के हो नि?
ठुलो पो रहेछ त।
अँ रहेछ हौ, कति गजबको केरा त।
ऊ माथिल्लोमा राख्दा हुँदैन त माथि?
माथि राख्दा नि हुन्छ, हुनु चाहिँ।
माथि राख्नु।
यो कुन खालको, यो बुङ्गा बिनाको कि के भन्छ, मालभोग कि के भन्छ यसलाई?
यो साह्रै मिठो खाले
कुन त नाम के हो? म त देखेकै थिइनँ, आजै देखेको यो त।
नाति नातिनाहरूलाई दिएको, अरूलाई त आया पैसामा नि।
हेडफोन चुराइ लग्यो यसले।
यो त घरमै मात्रै खान्छौँ हामी।
ए
300 400। जेठा जेठा कति?
कति र खै?
200मै बहिनीहरूलाई लगिदिनु है।
100 रुपियाँ गोटा।
100 रुपियाँ ल। म बेमा हो ल।
हुन्छ, आमाले भनेको त माने।
ल 300को लगिदिनु।
यो भाँडा पनि दिनुभएको
मसँग छैन, खुद्रै छैन फेरि।
छैन अब कसलाई पठाइदिनु?
यहाँ छ होला हौ हामीसँग भयो।
कसलाई पठाइदिनु अब?
भरे हामी दिन्छौँ नि बजु।
होइन होइन,
ए पक पक पक,
ए
ए अङ्कल गाडी जान्छ है।
200 मात्रै लिनु है बहिनीहरूलाई कि छ?
चान्स नै छैन दोकान बस्नु
म त फेरि
भाडा पनि तिर्दिसक्नु भयो कोकुले।
अब चुपचाप
चुप चुपचाप।
गाह्रोले।
बेमा हो छोरा।
ए
ल ल।
चुपचाप
ओ एउटा बहिनीको चाहिँ सुँगुर चार दिनुपर्ने अरे कि,
ए
परे सिधै।
अनि हतार नभए त नातिनी त लु।
अँ उसको नै त पनि मेरो त त्यहीँ ऊ भगवती स्कुलको अलिक मासतिर।
त्यहीँ त्यहीँ पुऱ्याउनु घर घरमै,
अँ घरमै उसको झन् पुरा इम्पोर्टेन्ट। बरु मलाई बाबु त्यहाँ बजारमै झारिराख्दा हुन्छ कि, उसलाई त सिधै लानु, म हिँडेर जान्छु।
त्यो घर घरमै पुऱ्याउनु भने त अनि गाह्रो नि।
नजिकै हौ त्यहाँ अङ्कल नाइटे पानी
नजिकै त।
ल लु कोकु गयौँ ल।
टेन्सन। ल बजु
ल ल।
अँ लु लु बाई बाई।
बस्नु ल, अर्कोचोटि आउँला।
अँ
अँ त्यही त।
ल अब लाग्यो साथीहरू, अब चाहिँ बाई बाई। हामीले पनि गऱ्यौँ
टाटा बाई।
भलक बनाउँदै गरेको।
भलक।